सबैजना साथीहरूलाई स्वागत छ मेरो युट्युब, फेसबुक, टिकटक लगायतका सबै सोसल साइटहरूमा। मैले हिजो मात्रै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभएको र त्यसै गरी पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभएको विषयमा भिडियो बनाएको थिएँ। त्यस लगत्तै आज फेरि पूर्व ऊर्जा मन्त्री दीपक खड्का पनि पक्राउ परिसक्नु भएको छ। अनि त्यसपछि तपाईँले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, मेरो ब्याकमा पनि र फ्रन्टमा पनि यो आजको मात्रै, आजको दिनमा काठमाडौँको बबर महलमा गरिएको आन्दोलन हो। हुन त एमाले यति बेला देशैभरिमा छुटपुट आन्दोलनहरू गरिरहेको छ, जसमा धेरै ठाउँमा सिडिओ कार्यालयमा, जिल्ला प्रशासन लगायतका विभिन्न ठाउँहरूमा रिहाईको माग गर्दै ज्ञापन पत्र पनि बुझाएको छ। त्यस्तै ठुलो क्षति हुन नदिन, हिंसात्मक आन्दोलन हुन नदिन लागि देशैभरिमा पुलिसले सतर्कता पनि अपनाएको छ। यो सबैभन्दा राम्रो पक्ष। र त्यसै गरी ठुलो घटना हुन नदिनको लागि नेपाल सरकारले विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा मन्त्रालय पनि आफूसँगै राख्नुभएको छ, जुन नेपाली सेना रक्षा मन्त्रालयमा आउँदछ। त्यसै गरी गृह मन्त्रालयमा पनि अहिले यति बेला निकै चर्चामा रहनुभएका जेनजीका अगुवा सुदन गुरुङ हुनुहुन्छ। उहाँले पनि सोसल मिडियामा धेरै कुराहरू भए पनि उहाँले राम्रो यति बेला सञ्चालन गरिरहनु भएको छ। अझै हामीले धेरै कुराहरू हेर्न बाँकी नै छ। विशेष गरी चर्चा थियो आजको एमाले गरेको विरोध प्रदर्शनको यो फोटोको बारेमा। यहाँ आन्दोलनकारीहरूभन्दा पुलिस प्रशासन धेरै देखिन्छ। छुटपुट आन्दोलनकारीहरू आएर पुलिस प्रशासन नभएको खण्डमा धेरै तोडफोडहरू गर्ने र भाग्ने र केपी ओलीलाई रिहा गर भन्ने जस्ता नाराहरू लगाउँदै छुटपुट आन्दोलनहरू गरिरहेका छन्। यो बबर महलको दृश्य हो। बबर महलमा आन्दोलनकारीहरूसँग पुलिस प्रहरीले आन्दोलनकारीलाई घेराउ गरेको देखिन्छ। र विशेष गरी आन्दोलन गर्नु सबैको एउटा लोकतन्त्रमा अधिकार पनि छ। कसैलाई केही कुरामा चित्त नबुझे आन्दोलन गर्न पाइन्छ। आन्दोलन यसमा तपाईँ हामीले हिंसात्मक नगरिकन, कुनै सार्वजनिक ठाउँहरू, भवनहरू तोडफोड नगरिकन हामीले आन्दोलन गर्न सकिन्छ। र आन्दोलन स्वतन्त्र रूपमा कुनै हिंसात्मक नगरिकन आन्दोलन गर्ने र ज्ञापन पत्रहरू बुझाउने जस्ता कार्यक्रमहरू र कानुनी प्रक्रियाहरू पनि छन्। त्यस्तो गर्दा देशमा ठुलो नोक्सानी नहुने र जनतालाई पनि धेरै शास्ति भोग्नु नपर्ने र प्रहरी र जनताबीच एक समन्वय पनि स्थापित हुने देखिन्छ। अब यो फोटोमा देखिएको भिड थोरै भयो, एमाले किन यति थोरै आएको भन्ने जिज्ञासा, मेरो प्रश्न त्यो होइन। आन्दोलन धेरैले गरेर कुनै नतिजा ल्याउन सक्ने होइन, धेरैले गर्दा अझै हिंसात्मक हुन सक्छ, तर थोरैले गर्दा पनि केही आफूले केही कुराहरू त्यहाँबाट प्राप्त गर्न सकिन्छ र सरकारसम्म यो कुराहरू पुग्छ पनि। तर थोरैले गरून् या धेरैले गरून्, आन्दोलन हिंसात्मक नहोस् भन्ने सबैको चाहना हुन्छ। हिंसात्मक आन्दोलन हुँदाखेरि प्रहरी पक्ष, सरकार पक्ष र नागरिक पक्ष दुवैतिर ठुलो क्षति हुन्छ, जनधनको क्षति हुन्छ, धेरै घाइते हुन्छन्, कतिको मृत्यु पनि हुन सक्छ। यस्ता धेरै कैयौँ घटनाहरू हुन सक्छ। त्यस्तो हुन नदिकन यस्ता छुटपुट आन्दोलनहरू हुनु स्वाभाविक हो। लोकतान्त्रिक देशमा कसैले कसैप्रति विरोध जनाउनु, आन्दोलन हुनु ती खासै ठुला कुरा मानिँदैन। तर हिंसात्मक हुनु, द्वन्द्व बढ्नु भने त्यो ठिक होइन। अहिले भ्रष्टाचार विरोधको विरोधमा विभिन्न कुराहरूमा आरोप प्रत्यारोप भएका नेतादेखि लिएर विभिन्न व्यक्तिहरूलाई पक्राउ गर्ने कार्यहरू भइरहेका छन्। त्यसमा हामी कसैले पनि यदि दोषी व्यक्तिलाई कारबाही गर्नको लागि रोक्नु हुँदैन। त्यसरी रोक्दाखेरि देशमा सुशासन हुँदैन। यदि जो कोही दोषी छ उनीहरूमाथि कारबाही हुनुपर्छ र जो निर्दोष छ उनीहरूलाई कारबाही हुनु हुँदैन। त्यसैले गर्दा यो मेरो सानो विचार। त्यस्तै गरी सूचना प्रवाह गर्ने र सूचना दिने समाचार प्रसारण गर्ने ठाउँहरूमा पनि झुटा समाचारहरू प्रसारण गर्नु हुँदैन। कसैले उक्साउने, कसैलाई अगाडि बढाउने जस्ता कार्यहरू गर्नु हुँदैन, जसले गर्दा एउटा समाजमा नकारात्मक सिर्जना पैदा हुन्छ, नकारात्मक कुराहरू फैलिन्छ। यदि हामीले कसैलाई आन्दोलन गर्नको लागि उक्साइयो, आन्दोलन गर्दा जनधनको क्षति भयो भने त्यो एउटा नराम्रो पक्ष हो। आन्दोलन होस् या कुनै पनि कार्यक्रम, लोकतान्त्रिक देशमा सबै कानुन अनुसार चल्न पाउने अधिकार दिएको छ। आन्दोलन गर्न नपाउने भनेर काहीँ पनि छैन। आन्दोलन गर्न पाइयो, तर निष्पक्ष तरिकाले कसैलाई चोट नपुर्याई, काहीँ हिंसात्मक गतिविधि नगरिकन कानुनले दिएको अनुसारले आन्दोलन गर्न पाइयो। त्यसै कारणले गर्दा यो आन्दोलन जुन तरिकाको भइरहेको छ, जसमा प्रहरीले जुन सतर्कता अपनाएको छ, त्यो एकदमै सम्मानयोग्य छ। त्यसै कारणले गर्दा अब देश सुशासनमा अगाडि बढाउन हामी सबैले पहल गर्नुपर्छ, हामी सबैले साथ सपोर्ट गर्नुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, सरकारको नकारात्मक कार्यमा हामी सबैले खबरदारी गर्नुपर्छ र राम्रो पक्षलाई अगाडि बढ्नलाई सहयोग पनि गर्नुपर्छ। यो तपाईँ हाम्रो सबैको कर्तव्य हो। र अहिले पक्राउ परेका नेताहरूलाई कानुनी प्रक्रिया अनुसार सबैलाई जो दोषी छ ऊमाथि कारवाही र जो निर्दोष छ उसलाई रिहा गर्ने कार्यक्रम अवश्य होला। सबैको जय होस्। राम्रो काम गर्नेलाई समर्थन गरौँ र नराम्रो गर्नेलाई खबरदारी गरौँ। जय देश।